मित्रहरू, आजको भिडियो तपाईहरुको लागि असाध्यै इम्पोर्टेन्ट छ है। कर्म फलदाता शनिदेव 4 महिना 15 दिनको लागि वक्रगतिमा जाँदैछन्। कहिलेबाट भन्दा असारको 15 गतेदेखिको कार्तिक 30 गतेसम्म यो 4.5 महिनाको अवधिमा शनिदेवले तपाईलाई के दिँदैछन्, कहाँ कष्ट दिँदैछन्, कुन क्षेत्रमा लाभ पुर्याउनेछन्, के चिजमा ख्याल गर्नुपर्नेछ र उपाय के हो, यी सबै चिजहरू मैले डिटेलमा राखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
आदरणीय मित्रहरू नमस्कार, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। शनिको जुन करिब 5 महिनाको समय वक्रकाल चल्नेछ, वक्र शनिको प्रभाव तपाईको जीवनमा कस्तो रहला? अब वक्र भन्नाले के हो बुझिसक्नु भएको छ तपाईहरुले, हेर्नुहुन्छ आजकल डिजिटल युग हो, कहीँ कसैले केही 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 भनिराखेका हुन्छ, तर त्यसमा केही सत्य पनि हुन्छ, यसरी बुझ्नु पर्ला। अनि कुनै पनि ग्रहहरू शुभ ग्रह वक्र अवस्थामा शुभत्वमा वृद्धि हुन्छ, ऊ बिस्तारै चल्छ, सुख चाँडै सकिँदैन, चाँडै उसको गति यथा स्थितिमा शीघ्र अथवा अतिचारी अवस्थामा रहन्छ भने सुख चाँडै सिद्धिँदैछ। अनि जब वक्र अवस्थामा जान्छ शुभ ग्रह भने सुखमा वृद्धि, लामो समय एक्सटेन्सन हुँदैछ, यसरी बुझ्नुपर्छ। त्यसै गरी पाप ग्रहहरू जस्तो सूर्य, मङ्गल, शनि, राहु, केतु, यी ग्रहहरू जब राहु र केतु त सधैँ वक्र हुन्छन् मित्रहरू, यो बुझ्नु पर्ला। अनि अन्य ग्रहहरू पनि जब यी पाप ग्रहहरू वक्र हुन्छन् भने अशुभत्वमा, कष्टमा, दुःखमा, समस्यामा वृद्धि हुन्छ, यसरी बुझ्नु पर्ला। शनि यसै त शनि बिस्तारै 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 चल्ने ग्रह हो, सबभन्दा स्लो गतिमा चल्ने, ब्रह्माण्डको सबभन्दा ठुलो अहिलेसम्मको ग्यालेक्सीमा पत्ता लागेको मध्येमा यो पृथ्वी जत्रा 1000 ब्रह्माण्डहरू अटाउने ग्रह भनेको शनि छ। त्यसैले गर्दा त्यो सबैभन्दा हेभी प्लानेट्स भएको हुनाले त्यसको गति असाध्यै स्लो हुन्छ। अनि यसरी हामीले यो वैज्ञानिक तरिका किन यो बिस्तारै चल्छ भन्दा यसको यो कारण हो, यसरी बुझ्नुपर्छ। र अब अशुभ ग्रह हो शनि, न्यायको देवता पनि हुन् र कर्म फलदाता पनि हुन् शनिदेव। जे गर्नुहुन्छ जे न धाया ते न पाया, जे रोप्नुहुन्छ त्यही उम्रिन्छ, जे उम्रिन्छ त्यसैले फल दिन्छ र तपाईले राम्रो नराम्रो भोग्न बाध्य हुनुहुन्छ, त्यसलाई भोगाएरै छोड्छ। शनि कसैको दबाब प्रभावमा रहँदैन, आफ्नो विवेकलाई प्रयोग गर्छ र आफूले दिनपर्ने शुभ अशुभ फल दिएरै छोड्छ। अनि यसलाई हामीले के द्वारा भन्दा शनिलाई प्रसन्न हुने कर्महरू गरेर, शनिको अनुकूलित कर्महरू गरेर, दान, मन्त्र जप इत्यादि गरेर त्यसलाई न्यून गर्न सकिन्छ मित्रहरू। अब त्यो कर्म फलदाता, कर्मको फलदाता शनिदेव, न्यायको देवता, अति क्रूर अनि दुःख कष्ट इभन मृत्युको कारक पनि शनिदेव नै हो। यो ग्रह जब वक्र हुन गइराखेको छ, यो चाहिँ हाम्रो 30 जुनबाट हाम्रो 29 जुनको राति नै करिब करिब यो ग्रह वक्र भइसकेको हुन्छ र यसले चाहिँ 15 नोभेम्बरसम्मको अवस्थामा चाहिँ यसले के गर्छ, जुन यो असारको 15 गते यानि 30 जुनको बिहानदेखि लिएर नोभेम्बर 15 यानि कार्तिक 30 गतेसम्म शनिदेव वक्र चालमा, उल्टो चालमा रहनेछन्। यो 4 महिना, करिब 4 महिना 15 दिनको समय, 4.5 महिना नै मान्नुहोस्। यो समय निकै अस्तव्यस्तको समय रहनेछ, यसरी बुझ्नुपर्नेछ मित्रहरू। किनभने दैवी विपदा, छत्रभङ्ग, राजनीति उथलपुथल, जनतामा आक्रोश, किनभने जनताको प्रतिनिधित्व गर्ने भनेको शनिदेव हो। जनतामा आक्रोश हुनेछ, जनतामा अशान्ति हुनेछ, नैराश्यता हुनेछ, जनतालाई कष्ट हुनेछ र राज्यमा अलिकता हाहाकारको स्थितिहरू सिर्जना गर्नेछ शनिदेवको वक्रकालमा। अनि यो समयमा अन्य ग्रहहरूको अलिकता प्रभाव शुभत्वले गर्दाखेरि कहीँ जोगाउन सक्छ, तर यो समय केही समय अलिकता डर लाग्ने समयहरू पनि बिचमा आउनेछन्। अब यसले प्रत्येक यो शनिको उसले प्रत्येक उसमा भूगोलमा, प्राणीमा, जीवात्मामा, मानवमा यसले अशान्तिको स्थिति त ल्याउँछ, तर यसको केही व्यक्तिहरूको लागि यसको दृष्टिको प्रभाव त्यो तेस्रो दृष्टि, सप्तम दृष्टि र दशम दृष्टि हुन्छ। सबैभन्दा अनिष्ट तेस्रो दृष्टि हुन्छ। शनिको तेस्रो दृष्टि जहिले पनि हानिकारक हुन्छ मित्रहरू। अनि त्यसैले गर्दा यसका दृष्टिका प्रभावहरू जहाँ जहाँ शनिले हेर्छ त्यहाँ त्यहाँ यसले प्रभाव पनि, जब वक्र शनिको प्रभाव रहनेछ दृष्टिको क्षेत्रमा पनि यसले असामान्य खालको प्रभावहरू पार्नेछ। अनि तर केही क्षेत्रमा भने यसले लाभ पुर्याउन सक्छ, जस्तो आइटीको क्षेत्र, इन्जिनियरिङको सेक्टर, कन्स्ट्रक्सन, निर्माण, सप्लाईको क्षेत्रहरू, विदेशसँग रिलेटेड कामहरू, अनि रक्सी शराबका कामहरू भयो, मेटलको कामहरू भयो, यस्ता किसिमका क्षेत्रमा यसले उन्नति पनि दिनेछ, जसले यो क्षेत्रमा जसको लागि अनुकूलित छ र जसले यो व्यापारहरू गर्नुभएको छ। अन्य क्षेत्रमा भने यसले उथलपुथलको स्थितिहरू बनाउनेछ। तथापि केही राशिहरूको लागि भने यो वरदान पनि साबित हुन सक्छ, जसको लागि शनि कारक छ, जसको लागि शनि तपाईको लग्न कुण्डली होस् या चन्द्र कुण्डलीबाट शुभ भावमा छ, उच्चतम स्थितिमा रहेको छ भने तिनीहरूले त्यति डराउनु पर्ने छैन। र शुभ ग्रहको दृष्टि यहाँ रह्यो भने पनि 50% यसको दुष्प्रभावहरू कम हुनेछ, यसरी बुझ्न अनुरोध गर्दछु मित्रहरू। अब ग्रहहरू आफ्नो अर्बिटमा, आफ्नो कक्षामा गोचर त चलिराखेको हुन्छ, रोकिँदैन, स्टप हुँदैन र अलिकति स्लो र फास्ट हुन्छ। यही स्लो स्थितिलाई वक्र भनेर भनिन्छ। अरू ग्रहहरू आफ्नो गतिमा अगाडिपट्टि 80को स्पिडमा भएको एउटै बाटोमा हिँडिराखेको छ, एउटा गाडी 80को स्पिडमा हिँडेको छ र एउटा गाडी 60को 50को स्पिडमा छ भने पछाडि परेको कम स्पिड भएको गाडी पछाडि हिँडिराखेको आभास मात्रै हुन्छ। ग्यालेक्सीमा यस्तो किसिमको आभास हुन्छ, तर ग्रह कहिले उल्टो चाल त चल्दैन, तर उल्टो प्रभाव भन्ने अवश्य दिन्छ मित्रहरू। यसरी बुझ्नुपर्ने छ। तपाईहरूलाई जसलाई विशेष गरी सावधानी अपनाउनु पर्ने यहाँ पाँचवटा राशिहरू छन्। अनि पाँचवटा राशिहरूमा पनि मकर र कुम्भ राशिको मूल त्रिकोणको ग्रह रहेको हुनाले यिनीहरूलाई त्यति धेरै आत्तिनु पर्ने अवस्था त हुँदैन, कष्ट त कष्ट नै हुन्छ, दिन्छ 50% होला। अन्य राशिहरूमा यहाँ पाँचवटा राशिमध्येमा तपाईँको मकर, कुम्भ, मीन तिनटालाई 7.5 को अवस्था, कर्कट र वृश्चिक राशिलाई अढैयाको स्थिति छ। यिनीहरूले अलिकति सावधानी अपनाउन अवश्य पर्छ। अरूले पनि अपनाउनु नपर्ने होइन। शनिको आराधना उपासना गर्न भन्ने सबैले पर्छ। यो 5 महिना 4 महिना 15 दिनको समय अलिकति ख्याल गर्नुहोला, शनिको अनुकूलित कार्यहरू गर्नुहोला। प्रतिकूल कार्य गर्नाले ठुलो नोक्सानहरू उठाउन पर्न सक्छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। मित्रहरू, तपाईँहरू नयाँ मित्रहरू हुनुहुन्छ भने, मेरो च्यानलमा जोडिएका मित्रहरू हुनुहुन्छ भने प्लिज सक्दो मेरो च्यानलसँग जोडिनु, सब्सक्राइब गर्नुहोस्। तपाईँको नोक्सान हुँदैन, एउटा औँलो त्यहाँ दबाइदिने मात्रै हो। च्यानललाई सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस् मेरो च्यानलसँग, अनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मलाई प्रोत्साहित गर्नुहोस्।
अथवा प्रेरणा प्रदान गर्नुहोस्, खुसी हौसला प्रदान गर्नुहोस्, ताकि यस्तै जानकारीमूलक तपाईँको जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने, लाभ पुर्याउने खालका भिडियोहरू आउने दिनहरूमा म धेरै बनाउन सकौँ, पुर्याउन सकौँ तपाईँहरूसम्म। जो पुराना मित्रहरू हुनुहुन्छ तपाईँहरू पनि आफ्नो परिवारजन मित्रबन्धुहरूको सर्कलमा यो भिडियो सेयर गरिदिनु भयो भने सबैलाई यसले लाभ पुर्याउनेछ। मित्रहरू, म खुसी हुनेछु, तपाईँहरूप्रति आभार व्यक्त गर्नेछु। मेरो च्यानल नजिकै तपाईँहरूको अपार माया, स्नेह, सद्भावले गर्दा मैले कुनै बुस्ट नगरेर सामान्य तरिकाले यसरी नै तपाईँहरूलाई भिडियो राख्दा पनि करिब करिब 100 के को नजिक मेरो च्यानल पुगेको छ। तपाईँहरूको साथ सहयोग नभएको भए सायद सम्भव हुँदैन थियो होला। यसलाई 100 के पुर्याएर त्यहाँभन्दा पनि माथि पुर्याउनको लागि तपाईँहरूको योगदान, साथ र सहयोग निरन्तर रहनेछ भन्ने पनि मैले आशा गरेको छु। मित्रहरू, यतिन्जेलसम्म देवगुरु बृहस्पति र दैत्यगुरु शुक्राचार्य अथवा शुक्र दुवै ग्रहहरू गुरुहरू अस्त अवस्थामा थिए। बृहस्पति उदय भइसकेका छन् र शुक्र अझै असार 21 गतेसम्म अस्त अवस्थामा रहनेछन्। असार 21 पछि यज्ञ यज्ञादि पूजा अनुष्ठानहरू सुरु हुनेछ र हामीहरूको असारको 27 गते पहिलो, अब यो अस्तपछिको पहिलो यज्ञ समग्र नवग्रह शान्ति यज्ञ हाम्रो हुनेछ। विद्वान गुरुहरू विशिष्ट पद्धतिद्वारा विद्वान गुरुहरूद्वारा सम्पादन हुने यस यज्ञमा तपाईँ कुनै पनि कष्टबाट, ग्रहबाधाबाट पीडित हुनुहुन्छ र निवारण चाहनु भएको छ, निराकरण चाहनु भएको छ, ग्रह शान्ति गराउन चाहनुहुन्छ आफ्नो वा आफ्नो परिवारको भने हाम्रो व्हाट्सअप नम्बरहरू, भाइबर नम्बरहरू छन्। स्वदेश विदेश तपाईँ जहाँ पनि हुनुहुन्छ ती नम्बरहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो चिना कुण्डलीहरू अध्ययन गराउन सक्नुहुनेछ र सटिक विश्लेषण गरी तपाईँलाई उचित समाधान हामीहरूले दिनेछौँ र यज्ञमा पनि तपाईँ सहभागी हुन सक्नुहुनेछ। अब यसपछि म विलम्ब नगरिकन तपाईँहरूलाई अब अगाडि बढाउन चाहन्छु। मित्रहरू, राशि कुन कुन राशिलाई यो शनिको 4 महिना 15 दिन वक्र अवस्था कुन कुन राशिको लागि कस्तो प्रभाव पार्नेछ, कस्तो फल दिनेछ र तपाईँको लागि कस्तो छ। मेषदेखि कन्या राशिसम्म आज 6वटा राशिको म यस एपिसोडमा जानकारी गराउनेछु र अघिल्लो तुलादेखि मीनसम्मको लागि अघिल्लो एपिसोड यानि भोलिको एपिसोडमा राख्नेछु। मित्रहरू, तपाईँहरूले सक्दो यी 6वटा राशिहरूसम्म पुर्याइदिनुहोस्। तपाईँ 6वटा राशिहरूका जातकहरूले विलम्ब नगरिकन, किनभने अब आज 22 गते भइसकेको छ र 22 तारिक भइसकेको छ। अनि अब तपाईँहरूको आज 9 गते 22 तारिक भइसकेको छ भने 30 तारिकमा त यो चेन्जिङै छ। त्यसले गर्दा अब धेरै विलम्ब नगरिकन तपाईँहरूलाई चाँडै आफन्तजनहरूमा पुर्याउनु भयो भने यसको एवेरनेस तपाईँहरूलाई हुनेछ र उपाय समयमा गर्नुहुनेछ, ठुलो समस्याबाट जोगिन र जोगाउन सक्नुहुनेछ। अब विलम्ब नगरिकन आउन सुरु गरौँ। मेष राशिको लागि तपाईँको मेष राशिको मूल त्रिकोण मेष राशिमा मेष राशिको लागि आयस्थानको अधिपति कर्मस्थानको र आयस्थानको कर्मभावको र आय भावको अधिपति शनिदेव आय भावमा नै विराजित छन् र आय भावमा यिनै शनिदेव वक्र अवस्थामा वक्र चालमा जाँदैछन्। यहाँबाट तपाईँको लागि 11बाट लग्नमा दृष्टि, तेस्रो दृष्टि रहनेछ। अनि यसमा तपाईँको चतुर्थ भावमा दृष्टि रहनेछ। तपाईँको चाहिँ यो चाहिँ 11बाट 11 12 1 2 3 4 5 यो चाहिँ उसमा रहनेछ। त्यसपछि अनि यो तपाईँको चाहिँ रहनेछ पञ्चम भावमा, 11बाट पञ्चम भावमा पूर्ण दृष्टि, लग्नमा तपाईँको तेस्रो दृष्टि अनि सप्तम भावमा दशौं दृष्टि रहनेछ मित्रहरू। अनि यसमा तपाईँले आफ्नो करेक्सन गर्ने समय शनिदेवले तपाईँलाई अवसर दिनुहुन्छ, करेक्सन गरेर अगाडि बढ। जे सोचेको छस्, जे गर्दैछस् सायद गलत हुन सक्छ, एकपटक पछाडि फर्केर हेर, एकपटक शान्तिसँग सोच, र करेक्सन गर्न, क्षमा याचना गर्न अथवा सुधार्नलाई कन्जुसाइ नगर। अगाडिका दिनहरू तेरो लागि सुधारको दिन हुनेछ भनेर यहाँ शनिदेवले भनिराखेका छन्। अनि यहाँनिर करेक्सन असाध्यै महत्त्वपूर्ण छ। पञ्चम भावमा शनिको पूर्ण दृष्टि रहेको हुनाले यदि तपाईँहरूले कन्सिभ महिला दिदीबहिनीहरूले गर्भधारण गर्नुभएको छ, केयर गर्नुहोस्। गर्भधारणको सोचमा हुनुहुन्छ भने यो अवधिलाई छल्नुहोस्, किनभने यहाँ सन्तानलाई कष्ट पनि हुन्छ र विशेष गरी गर्भघात हुने सम्भावना प्रबल बनेको छ। प्रेममा धोका हुन सक्छ, सम्बन्ध टुट्न सक्दछ। अनि तपाईँको वैवाहिक जीवनमा पनि शारीरिक रूपमा तपाईँलाई कष्ट र भ्रम हुन सक्छ। वैवाहिक जीवनमा पनि दृष्टि छ यहाँ। अनि त्यसैले गर्दा तपाईँको पञ्चम स्थान प्रेमको भाव र प्रेम, शिक्षा र सन्तानको भाव, सप्तम भाव पार्टनरसिप, लाइफ पार्टनर, वैवाहिक जीवन, बिजनेसको भाव। अनि यहाँनिर तपाईँको यिनै यिनै भावमा यसको दृष्टि, शनिको दृष्टि रहेको हुनाले तपाईँले अलिकता सतर्कता यहाँ अपनाउनु पर्दछ आफ्नो वाणीमा, आफ्नो विचारमा र भ्रमहरूबाट जोगिन आवश्यक छ मेष राशिको जातकहरूको लागि। अनि कसको लागि लाभ छ भन्दा मेष राशिमा कुन कुन व्यावसायिक क्षेत्रको मान्छेलाई लाभ छ भन्दा IT सेक्टरमा काम गर्नेहरूको लागि झन्डा गाड्ने समय छ, प्रगतिको समय छ। मेडिकल फिल्डमा काम गर्नेको लागि पनि राम्रो छ। सप्लायर्सहरूको लागि, बिजनेसमा सप्लाईको काम गर्नेहरूको लागि राम्रो छ। समुद्र पारको काम गर्नेहरूको लागि राम्रो छ। र यी सेक्टर छोडेर अन्य सेक्टरमा जोखिम उठाउँदा ख्याल गर्नुहोला। यति बेला तपाईँले सोचेका गरेका कार्यहरूले दीर्घकालीन तपाईँको जीवनमा प्रभाव पार्न सक्नेछ र त्यो नोक्सानदायी हुन सक्छ। सचेत, सावधान र संयमता अपनाउन म अनुरोध गर्दछु। अब उपाय मेष राशिको जातकहरूले के गर्ने भने अलिकता रायोको दाना, अलिकता सर्स्युको दाना लिनुहोस् र त्यसलाई पाउडर बनाएर राख्नुहोस्। यो शनि वक्र हुनभन्दा पहिले पाउडर बनाउनुहोस्, त्यहाँ कपुर पनि हाल्नुहोस्, पाउडर बनाएर राख्नुहोस् र सन्ध्याकालमा जति पनि शनिको दान गर्नुहुन्छ, मन्त्र जप गर्नुहुन्छ, उपाय गर्नुहुन्छ, या त सूर्योदयभन्दा पहिला गर्नुहोस् या सन्ध्याकालमा गर्नुहोस्, त्यो असाध्यै इफेक्टिभ हुन्छ। अनि यो सर्स्युको र रायोको कपुर मिसाएर बनाएको जुन ढुटो हुन्छ त्यो ढुटोलाई डल्ला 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 बनाउनुहोस्। तपाईँले अझै त्यसमा तिलको तेल राख्नुभयो भने अझै बेटर हुन्छ, त्यो त्यत्तिकै पनि डल्ला पर्छ। त्यो डल्ला बनाउनुहोस्, गोबरको गुइठाहरू लिनुहोस् अथवा कोइला लिनुहोस्, बेलुकाको समयमा आगो जलाउनुहोस् अनि त्यो आगोको उसमा चाहिँ त्यो डल्लाहरू राखेर धुप लगाउनुहोस्। तपाईँले आफ्नो घरमा, गृहमा, बिजनेसको ठाउँमा, उद्योगमा, जहाँ पनि यो चिजहरू लगाउनुहोस्। यसले तपाईँलाई पोजिटिभ भाइब दिनेछ, कष्टहरूबाट जोगाउनेछ र तपाईँले पनि जोगिन र जोगाउनको लागि, अरूलाई जोगाउनको लागि पनि यो उपायहरू गर्नुहोस्। भ्रम र भ्यामबाट बच्नुहोस्। लाइफ पार्टनरबाट धोका हुन सक्छ, प्रेमबाट धोका हुन सक्छ, अपवादहरू आइदिन सक्छ, लिगल कम्प्लिकेसीहरू, दोषारोपणहरू हुन सक्छ, ख्याल गर्नुहोला। त्यसै गरी वृष राशिको लागि तपाईँको वृष राशिका जातकहरूको लागि यहाँनिर तपाईँको चाहिँ 12, 4 र सप्तम भावमा तपाईँको चाहिँ दृष्टि रहनेछ। वृष राशिको लागि तपाईँको 9 र 10 को अधिपति, भाग्यस्थान र कर्मस्थानको अधिपति शनिदेव वक्रचालमा गइराखेका छन् र यहाँबाट व्यय भावमा दृष्टि अनि त्यसपछि यो नीच दृष्टि छ, तृतीय दृष्टि, चतुर्थ भावमा पूर्ण दृष्टि, सप्तम दृष्टि र तपाईँको सप्तम भावमा दशम दृष्टि रहनेछ। यसले तपाईँलाई चाहिँ अलिकता 12औंमा दृष्टि नीच दृष्टि छ, लिगल कम्प्लिकेसीहरू आइदिन सक्छ, पिताको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ अनि माता पिता दुवैको उसमा थिर सम्पत्तिमा आँच आउन सक्छ र तपाईँको लाइफ पार्टनर, बिजनेस पार्टनरसँग सम्बन्ध अलिकता बिग्रिन सक्छ। विशेष गरी न्याय, ज्योतिष, स्वास्थ्य, इन्जिनियरिङ सेक्टरमा काम गर्नेहरूको लागि यो लाभको स्थिति छ भने अन्यको लागि प्रेममा बाधा, स्वास्थ्यमा समस्या अनि वैवाहिक जीवन टुट्न सक्दछ। यसको लागि तपाईले हरेक चिजमा तपाईले संयमित हुन आवश्यक छ। विशेष गरी पिताको स्वास्थ्य, करियरसँग ध्यान दिनुपर्छ। थिर सम्पत्ति, यतिखेर तपाईले सम्पत्तिहरू बिक्री वितरण गर्नुभयो भने भूमि, भवन, वाहन आफ्नो सम्पत्तिलाई कौडीको भाउमा बेचेर महँगोमा फस्न सक्नुहुन्छ र यति बेलाको बेला तपाईले सम्पत्तिहरू बेच्ने सोचमा हुनुहुन्छ भने नियन्त्रण गर्नुहोस्, दुरुपयोग हुन सक्छ अनि त्यसले कहीँ न कहीँ तपाईलाई अप्ठ्यारोतिर लैजान सक्छ, ख्याल गर्न आवश्यक छ। अनि त्यसमा पनि तपाईले यो बेलामा आफैलाई पनि अलिकता कष्टको स्थितिहरू भइदिन सक्छ। बिमारीहरूबाट जोगिनुहोस्, चोट चपेटबाट बच्नुहोस्। अनि यसको लागि तपाईले के गर्ने भन्नुहोला भने एउटा उपायहरू शनि चालिसाको नित्य पाठ गर्नुहोस्, भएन शनिको मन्त्र सन्ध्याकालमा सकेसम्म एक माला, भएन भने पनि कमसेकम 11 पटक शनिको ओम सम शनिश्चराय नमःको जप गर्नुहोस् पक्का। अनि त्यसपछि तपाईले 5वटा मरिचको दाना, साबुत मरिचको दाना सन्ध्याकालमा लिएर जानुहोस्, चौबाटोमा उभिनुहोस्, पूर्वमा ओम सम शनिश्चराय नमः भनेर पूर्वमा फ्याँक्नुहोस्। अनि त्यसै गरेर दक्षिण दायाँपट्टि घुम्दै आउनुहोस्, दक्षिणमा एउटा फ्याँक्नुहोस्, पश्चिममा एउटा फ्याँक्नुहोस्, उत्तरमा एउटा फ्याँक्नुहोस् र एउटा दानो आकाशतिर फ्याँक्नुहोस् र अनि फर्केर आउनुहोस्, घर आएर मुख धोएर घरभित्र पस्नुहोस्। यो गर्नाले ठुला कष्टहरूबाट बच्न सक्नुहुनेछ र तपाईले शनिको चिजहरूको दान गर्नुहोस्। गरिब दुखी श्रमिकहरूको लागि, बिमारीहरूको लागि औषधि उपचारहरू गर्नुहोस्। शनिको मन्दिरको जीर्णोद्धार गराउन सक्नुहुन्छ भने त्यहाँ गर्नुहोस्, भएन भने हस्पिटलमा औषधिहरू, दिनदुखीहरूको लागि औषधि बाँड्नुहोस्। अनि गरिबहरू, बेसहारा असहायहरूको लागि भोजन आदि, भोजन वस्त्र, विशेष गरी छाता जुत्ताको दान गर्नुहोस्। योबाट लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी तेस्रो राशि छ मिथुन राशि। मिथुन राशिको अष्टम र नवम मृत्यु भाव, कष्ट भाव र नवम भाव भाग्य भावको अधिपति शनिदेव हुन् तपाईँको। अनि यो नवम भावमा नै गोचर गरिराखेको अवस्था छ स्वराशिमा। यही भाग्य स्थानमा बक्री हुन गइराखेको छ। भाग्यमा विघ्न बाधा को सम्भावना एकदमै धेरै छ। यहाँ भाग्यमा भरोसा गर्ने बेला छैन, तपाईँको मेहनतमा भरोसा गर्ने बेला छ। किनभने भाग्याधिपति स्लो हुन गइराखेका छन्। भाग्यमा भरोसा गर्नुभयो भने भाग्यले तपाईँलाई ठग्नेछ, तपाईँ ढिलो हुन सक्नुहुनेछ, नोक्सान उठाउनुपर्छ। भाग्यको भरोसा नगरेर कर्ममा भरोसा गर्ने बेला कहिलेकाहीँ आउँछ। यहाँ तपाईँ मिथुन राशिको जातकहरूले कर्ममा भरोसा गर्ने बेला छ। यति बेला धार्मिक बन्नुहोस्। तपाईँको अहिलेको शनिले दृष्टि एकादश आय भावमा निज दृष्टि छ। त्यसै गरी तपाईँको तृतीय भावमा दाजुभाइ दिदीबहिनीलाई कष्ट हुने बेला छ। षष्ठम भावमा तपाईँको ऋण रिपु रोगको भावमा दशौं दृष्टि छ। अनि यहाँ तपाईँले के गर्न पर्ने छ, के के गर्ने, तपाईँले के के हुन सक्छ भन्दा साथ सहयोग छुट्न सक्छ। मित्रहरूको होस्, पार्टनरहरूको होस् या जसको होस्, साथ सहयोग जसले दिइआएको हो साथ सहयोग छुट्न र टुट्न सक्छ, सम्बन्ध बिग्रिन सक्छ। राजनीतिमा हुनुहुन्छ, धोकाधडी हुन सक्छ तपाईँमाथि, सहपाठी सहयात्रीहरूले साथ छोडिदिन सक्छन्, तपाईँको पार्टी फुट्न सक्छ। सायद हाम्रो देशको अहिलेको वर्तमान कार्यकारी यानि प्रधानमन्त्रीज्यूको पनि मिथुन राशि नै हुनुपर्छ। अनि यो त्यहाँ लागू हुन पनि सक्छ, हेर्नुहोला। अनि यस्तो छ, अब तपाईँको विशेष गरी होटल रेस्टुरेन्ट माइन फिल्डमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने हुनुहुन्छ, विद्यार्थी वर्गहरू हुनुहुन्छ, अनि तपाईँको चाहिँ यो जिम हाउसहरूको चाहिँ काम गर्नुहुन्छ, सप्लायरको काम गर्नुहुन्छ भने यस्तो सेक्टरको मान्छेहरूलाई नयाँ बिजनेसहरू जेनेरेट गर्ने समय, नयाँ इन्कम को चाहिँ बाटोहरू सुरु हुने समय हुनसक्छ। अन्यको लागि भने यो समय अलिकति चुनौतीपूर्ण र कष्टपूर्ण नै देखिएको छ। परधर्मीहरूबाट विदेशबाट लाभ उठाउन सक्ने सम्भावना भने धेरै छ। अनि टकराव, पारिवारिक तनाव, पारिवारिक असहयोग यस्तो अवस्थाहरू बन्नेछ। विद्यार्थीवर्गको लागि भने यो समय राम्रो छ। भाइ बहिनीलाई मैले अघि नै भनिसकेँ, कष्टको अवस्था, शत्रु वृद्धि हुने र यस्तो किसिमको जताबाट पनि मानसिक रूपमा यो 4.5 महिना मिथुन राशिलाई मानसिक रूपमा तनाव हुने अवस्थाहरू विद्यमान देखिन्छ। यसमा तपाईँले गर्नुपर्ने के छ त मिथुन राशिको जातकहरूले भने शनिबार दान गर्ने, कसलाई दान गर्ने? अपाङ्गलाई दान गर्ने, कोडीहरूलाई दान गर्ने, श्रमिकहरूलाई दान गर्ने, असहाय अनाथ वृद्धहरूको लागि दान गर्ने, गाईलाई कालो गाईको सेवा गर्ने, काली गाईको सेवा गर्ने। अनि तपाईँले चाहिँ शनिजन्य चिजहरू, छाता जुत्ताहरू भयो, कालो चना भयो, मांस भयो, तोरीको तेल भयो, फलाम भयो, यस्ता चिजहरू, जुत्ता चप्पल भयो, यस्ता चिजहरूको दान गर्नुहोस्। र अनि शनिदेवको मन्दिरमा गएर शनिदेवको मन्दिरमा शनिको आँखामा चाहिँ आँखा जुदाएर नहेर्नुहोला, शनिदेवलाई तोरीको तेलले स्नान गराएर आउनुहोला। यति गर्नुभयो भने यो कष्टबाट जोगिन र जोगाउन सक्नुहुनेछ मित्रहरू। त्यसै गरी अर्को राशि, चौथो राशि रहेको छ आजको कर्कट राशि। कर्कट राशिमा अलरेडी शनिको अडैया चलिराखेको छ। शनिको अडैया यहाँ चलिराखेको हुनाले तपाईँलाई विशेष गरी चोट चपेट, एक्सिडेन्ट, पितालाई कष्ट, नसोची कष्ट हुनेछ, नसोची विचार नगरिकन गरिएका कामहरू तपाईँको लागि भारी पर्न सक्छ, नोक्सानदेह हुन सक्छ। शारीरिक कष्ट तपाईँको लागि असाध्य बन्न सक्छ, किनभने यहाँ व्यापारीहरू पार्टनरहरूबाट धोका हुन सक्छ अनि लाइफ पार्टनरबाट पनि धोका हुन सक्छ। अष्टम स्थानमा चोट चपेट, एक्सिडेन्ट, दुर्घटना, धोकाधडी आदिको सम्भावना तपाईँलाई बन्नेछ। र यहाँ भ्रम, तपाईँभित्र रहेको भ्रमले तपाईँलाई कहीँ न कहीँ धोका दिन सक्छ। भ्रमबाट बाहिर निस्किनुहोस्। काम गर्दा भ्रम र तपाईँले चाहिँ भ्रमपूर्ण कामहरू अरूको भकावमा आएर काम गर्नुभयो भनेदेखि तपाईँलाई निश्चित रूपमा नोक्सान, घाटा, कष्ट हुन सक्छ। यात्राबाट अलिकति जोगिनुहोला। अनि शारीरिक मानसिक कष्ट, सम्बन्ध, यो चाहिँ तपाईँको सम्बन्ध जोगाउने समय आएको छ। शारीरिक मानसिक कष्टको सम्भावना छ, जोगिनुहोला। अनि प्राविधिक र विद्यार्थी क्षेत्रमा काम गर्ने, टेक्निकल फिल्डमा काम गर्नेहरूको लागि भने यो समय लाभकर हुन सक्छ। तर सबै मान्छे 10% मात्रै त्यो फिल्डमा काम गर्ने हुन सक्नुहुन्छ, काम गर्ने हुनुहुन्छ होला। अरू 90%लाई त यो कष्टको समय छ। यति बेला तपाईँले हनुमान चालिसाको नित्य पाठ गर्ने, शनि चालिसाको पाठ गर्ने, नभए सुन्ने, शनिको मन्त्र जप्ने, शनिबार शनिबार सन्ध्याकालमा पिपलको फेदमा तेलको बत्ती बालिदिने, काग कुकुरलाई खाना दिने, यी चिजहरू गर्नुभयो भने तपाईँले आफ्नालाई जोगाउन, आफू जोगिन र आफ्नालाई जोगाउन सक्नुहुनेछ। यी उपायहरू अवश्य गर्नुहोस्। अब मित्रहरू, अर्को पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशिको अधिपति सूर्य, सूर्यको पुत्रको रूपमा शनिदेवलाई मानिन्छ। अनि शनिदेव परम शत्रु, सिंह राशिको लागि परम शत्रु राशिको रूपमा पनि कुम्भ राशि अथवा शनिदेव शत्रु मानिन्छ। पिता पुत्रको सम्बन्ध भएर पनि शत्रुवत व्यवहार छ, यिनीहरूको बीचमा सम्बन्ध छ। अनि सातौँमा सप्तम स्थानमा शनि वक्र हुन गइराखेका छन्। षष्ठेश र सप्तमेश तपाईँको शनि हो। अनि यहाँ षष्ठेश ऋण रिपु रोगको भावको अधिपति र जीवन साथी, बिजनेसको साथी, तपाईँको व्यापारिक करियरको मित्र यो शनिदेव वक्र हुन गइराखेको छ, जोखिमपूर्ण छ यी क्षेत्रमा। लाइफ पार्टनरबाट यसको दृष्टि तपाईँको कहाँ कहाँ छ भन्दा यसले चाहिँ शनिको दृष्टि भाग्यभावमा, लग्नमा, सप्तम दृष्टि लग्नमा र चतुर्थ भावमा पनि लग्नमा दृष्टि, सप्तम दृष्टि लग्नमा अनि 8 द्वितीयमा, 9 तृतीयमा र चतुर्थ भावमा दशम दृष्टि हुन्छ। अनि यहाँ चाहिँ तपाईको मुख्य गरी भाग्य भावमा वक्र दृष्टि छ अथवा तृतीय दृष्टि नराम्रो दृष्टि छ, नीच दृष्टि छ। त्यसै गरी लग्नमा पनि तपाईमा पनि यसको नीच दृष्टि नै शत्रु दृष्टि छ र चतुर्थ भावमा पनि तपाईको राम्रो अवस्थाहरू छैन। यहाँ यसले के गर्छ भन्दा सबैतिर तपाईलाई तनाव दिनेवाला छ। विशेष गरी लाइफ पार्टनरबाट धोका हुन सक्छ, विच्छेदको स्थितिहरू बन्न सक्छ, प्रायोरिटी बन्न सक्छ, डिभोर्स हुन सक्छ अथवा कुनै असाध्यै ठुलो कष्ट हुन सक्छ लाइफ पार्टनरलाई, ख्याल गर्नुहोला। त्यसै गरी तपाईको भाग्यमा र पितामा पनि कष्टको नीच दृष्टि छ, भाग्य हानि हुन सक्छ यो समयमा। अनि त्यसै गरी आफ्नो थिर सम्पत्ति बिक्री वितरण गरेर ऋण तिर्छु भन्नु भने ऋण पनि जिउका त्यौँ, सम्पत्ति पनि हानि हुने बेला छ। यो बेलामा तपाईले यस्ता जोखिमहरू नउठाउन म सुझाव दिन्छु। कसैले राम्रो छ भन्ला, केही भन्ला, दुनियाँ हेर्नु होला, तर मेरो कुरोलाई कतिको मान्नुहुन्छ, मान्नेको लागि मात्रै छ यो। अनि यसले मानसिक तनाव, बिछोड, वियोगको योग, कानुनी झन्झट, लिगल कम्प्लिकेसी र जीवन साथीलाई कष्ट पनि हुन सक्ने सम्भावना देखिएको छ। जीवन साथीबाट नोक्सान या जीवन साथीलाई कष्टको पनि अवस्थाहरू बन्नेछ। अनि यसमा तपाईले गर्नुपर्ने अगाडिको दिनको लागि तपाईले अनाजहरू, दानाहरू, खानपिनका सामग्रीहरू दिन दुखीहरूको लागि दान गर्नुभयो भने राम्रो हुनेछ। अनि अहमतालाई त्याग्नुहोस्, भ्रमबाट जोगिनुहोस्, कर्जा ऋण बढ्न सक्ने सम्भावना छ, ख्याल गर्नुहोस्, जोखिम नउठाउनुहोस्। कुनै चिजको तपाईले जोखिम उठाउनु भयो यी क्षेत्रमा भने तपाईले ठुलो नोक्सान बेहोर्नु पर्ने सम्भावनाहरू छ। बोल्दा ख्याल गर्नुहोस्, व्यवहारमा संयमता ल्याउनुहोस्, विचारमा पवित्रता ल्याउनुहोस्। तपाईको लागि यति बेलाको समय यो 4 महिना 15 दिनले तपाईलाई कहीँ लगेर नराम्रो ठाउँमा फसाइदिन सक्छ, जसको परिणाम दूरगामी हुन सक्छ। सुरुमै भनेको छु, एकछिनको लागि सम्झियो, तर यसको यो घाउ यति बेला लागेका कुनै पनि व्यवहारिक घाउ होस् अथवा व्यापारिक घाउ होस्, सम्बन्धको घाउ होस् अथवा धनको घाउ होस्, कुनै ठाउँ भएको क्षति लामो समयसम्म तपाईले भोग्न पर्ने हुन सक्छ। मित्रहरू, यसमा सावधानी अपनाउनुहोला। अनि तपाईले के गर्ने भने शनिको चिजहरू दान गर्नुहोस् विशेष गरी। अनि एउटा शनिबारको दिनमा मासको खिचडी पकाउनुहोस्, त्यसमा तोरीको तेल, काँचो तेल माथिबाट छोड्नुहोस्, आफ्नो शिरमा 7 पटक घुमाउनुहोस् र लगेर तपाईले भैँसीलाई, राँगालाई, भैँसीलाई खुवाइदिनुहोस्। यति गर्नुभयो भने ठुलो कष्ट, शारीरिक कष्ट, मानसिक तनाव र वियोग आदिको सम्भावनाहरू टर्नेछ। यसलाई मजाक नसम्झिनुहोला, गर्नुहोला, उपाय गर्नुहोस्। अलिकता यो ग्रहले जोगाउन त जोगाउला तपाईलाई, तर सिंह राशिको लागि निकै कष्टपूर्ण देखिएको छ। कर्कट र सिंहको लागि यो समय असाध्यै सावधानी अपनाउनु पर्ने समय देखिएको छ मित्रहरू। त्यसै गरी कन्या राशिको लागि पञ्चमेश र षष्ठेश शनि षष्ठम भावमा नै गोचर गरिराखेको छ र दृष्टि अष्टम स्थानमा, द्वादश भावमा र तृतीय भावमा यहाँ दृष्टि परिराखेको छ। निर्माण व्यवसायी, कबाडीको बिजनेस, फलामको बिजनेस, केमिकलको बिजनेस, केमिकल सेक्टरमा काम गर्नेहरूको लागि असाध्यै लाभको स्थिति बन्नेछ। यहाँ रोग र शत्रुबाट मुक्ति मिल्न सक्छ यदि तपाईले अहमतालाई त्याग्नुभयो भने। यहाँ रोग र शत्रुबाट मुक्ति मिल्न सक्छ, तर ऋणमा वृद्धि हुन सक्छ। सन्तानबाट कष्ट हुन सक्छ, सन्तानबाट केही तपाईले नोक्सान बेहोर्न पर्न सक्छ, प्रेममा धोका हुन सक्छ, विश्वासघात हुन सक्छ। तपाईले विश्वास गरेका मान्छेले तपाईलाई एक्लो खडा गराएर अनि आत्मआलोचना गर, आफूलाई हेर भनेर भन्ने समय छ, विचार गर्नुहोला। त्यसै गरी कर्मचारी वर्गको लागि ट्रान्सफर र चेन्जिङको समय, छ, पोस्टिङको समय पनि हुन सक्छ। गर्भवती महिलाहरूको लागि अथवा गर्भधारणको लागि सोच बनाउनु भएको छ, गर्भवती हुनुहुन्छ भने गर्भ जोगाउनलाई ध्यान दिनुहोस्। गर्भधारणको लागि सोच बनाउनु भएको छ भने यतिखेरको समयलाई अलि पोस्टपोन गरेर अगाडि शनि मार्गी भएपछि मात्रै सोच्नुहोला। अनि तपाईँलाई यहाँ केही समस्या समाधानको केही उपायहरू त शनिदेवले दिन खोज्दैछन्, तर अगाडिबाट केतु यहाँ तपाईँको राशिमा भ्रम हो, त्यसले तपाईँलाई दिन आएको मान्छेलाई पनि तपाईँले शत्रु देख्न सक्नुहुन्छ। यस्तो बनाइदिन्छ ग्रहले। तपाईँलाई माया गर्ने मान्छेलाई शत्रु देख्न सक्नुहुन्छ। यहाँ भ्रम बनाउने ग्रह छ। अनि त्यो हुने बित्तिकै तपाईँको भलो गर्न आउने मान्छेलाई शत्रु देख्नुहुन्छ, तपाईँको कुभलो छिताएर नजिक भएको मान्छेलाई गला लगाउन सक्नुहुन्छ। यस्तो भ्रमले तपाईँलाई ठुलो क्षति पुर्याउन सक्छ। आफ्नो विवेक समय समयमा गुमाउँदाखेरिको परिणाम जिन्दगीभरि बेहोर्न पर्न सक्छ। यस्तो अवस्थाबाट जोगिनुहोस्, संयमता अपनाउनुहोस्, देवीको आराधना गर्नुहोस्। र तपाईँले गर्न पर्ने चिज के छ यहाँनिर भन्नुहोला भने शनिदेवको लागि, श्रमिकहरूको लागि, सफाई कर्मचारीहरूलाई शनिबारको दिनमा सन्ध्याकालको खाना गरेर खुवाउनुहोस्, त्यसमा गुलियो भोजन पनि गराउनुहोस् अनि मासको दाल अवश्य राखेर खुवाउनुहोस्, औषधि दिनुहोस्, 2-4 पैसा दक्षिणा दिनुहोस् उनीहरूलाई, अथवा सक्नुहुन्छ वस्त्रहरू दान गर्नुहोस्, टोपी दान गर्नुहोस्, छाता दिनुहोस्, बर्खाको समय छ, जुत्ता दिनुहोस्, गमबुट हिलोमा काम गर्ने श्रमिकहरूको लागि खुट्टामा लगाउने गमबुटहरू दिनुभयो भने असाध्यै राम्रो र लाभकारी हुनेछ। यति गर्नुहोस्, तपाईँको लागि यो समय परीक्षाको समय अनुकूलित छ, तर यसलाई अनुकूलित बनाउने र प्रतिकूलित बनाउने तपाईँको हातमा छ। मित्रहरू, यो थियो मेषदेखि कन्यासम्मको लागि वक्र शनिको प्रभाव मैले यस एपिसोडमा राखेँ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो तपाईँहरूलाई भने सक्दो सेयर गर्नुहोला, मेरो च्यानलसँग जोडिनुहोला, धेरै मित्रहरूसम्म यो भिडियोलाई रेफर गर्नुहोला। मेरो भिडियो केवल विश्वास गर्ने आस्तिक व्यक्तित्वहरूको लागि मात्रै हो, नास्तिक र भ्रम छर्नेहरूको लागि प्लिज यो भिडियो उपयोगी नहुन सक्छ। तपाईँहरू हेर्न पनि पर्नेछ अनि अनेक किसिमको अनर्गल विषयहरू पनि राख्नुहुन्छ भने शनिदेवले तपाईँहरूलाई दण्डित गर्नेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।